एन्ड नमस्ते, I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझमा आइसकेको छु होइन। सो मैले चाहिँ धेरै भइसक्यो भ्लग नहालेको, झन्डै 1 मन्थ जति भइसक्यो लङ भिडियो हालेको छैन। सो फेरि पनि आज म धेरै पछि लङ भिडियो लिएर आउँदैछु। आजको भिडियो के हो भनेर टाइटल एन्ड थम्बनेल हेरेर सबैजनाले थाहा पाइसक्नुभयो होला। सो आजको भिडियो के भन्छ चाहिँ हाम्रो कलेजमा चाहिँ वार्षिक उत्सव छ, त्यसको चाहिँ आज के भन्छन् प्रोग्राम छ हल्का होइन। सो त्यसैको लागि चाहिँ मैले भ्लग हानेको छु धेरै पछि। सो सबैजनाले होइन यो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने म पुरा आशा गरेर बसेको छु। सो अब हेरौँ कलेजमा के कस्तो हुन्छ। सो म चाहिँ होइन ड्रेसमै जाँदैछु, किनभने चाहिँ अहिले एकछिनपछि पहिला हाम्रो हाजिरी साजिरी हुन्छ कलेजमा गएर, त्यसपछि चाहिँ हामी चाहिँ बल्ल आफ्नो आफ्नो पोसाक ड्रेसमा हुन्छौँ होइन। टक्क लाएर हेरौँ। म चाहिँ अब घरदेखि हिँडेको, मेरो घर यही हो पछाडिको, सबैले हेर टिन लगाएको घर छ, बिल्डिङ घर होइन होइन। सो त्यही पनि हेर मसँग चाहिँ यो खिच्ने भाइ छ, हाई गर्दैन ल। टक्कै यताबाट आउँदैछन् अरू हाम्रो नाच्ने बहिनीहरू आउँदैछन् आज प्रोग्राममा नाच्नेहरू, हाम्रो डान्सरहरू। त कहाँ गएको थिइस् त गिजा?
म पहिला गएको थिएँ।
ए खै त बुढो घर? ल नानी हाई गरिदियो, यस्तो गरिदियो, गरिदिनुहोस्, बोल्दैन नि म। ल सो हामी सबैजना चाहिँ स्कुल चल्दैको होइन, टक्क लाएर अब चाहिँ म बाटोको भिडियो देखाउन सिधै कलेजमा गएर देखाउने छु। फाइनल हाम्रो कार्यक्रम चाहिँ सुरु भयो। टक्क लाएर म चाहिँ भिडियो लिँदैछु केटाहरू होइन। हाम्रो सबै बसिसके होइन, अतिथिहरू, विद्यार्थी भाइ बहिनीहरू। होइन सर, आज त कति
हेलो भनिदिनु, हेलो भनिदिनु।
तपाईँले पनि भनिदिनु सर, तपाईँले पनि। ल हाम्रो यता छ टक्क लाएर
अतिथिको आसन ग्रहण गरिदिनुको लागि
सान सर हाई भनिदिनु त, सर हाई भनिदिनु। टक्क हाम्रो यता अतिथिहरू हुनुहुन्छ। के अरे?
अगाडि आइदिनु लागि अनुरोध गर्छु।
खाना खाना सो गाइज हाम्रो चाहिँ अब टक्क लाएर मादल र आफ्नै सांस्कृतिक गीतमा चाहिँ नाच्दै हुनुहुन्छ टक्क लाएर साथीहरू। म देखाउँछु होइन, खै आइफोनहरू यो के आइफोन हो?
Nike
सागर भाइको मोबाइल। खासमा चाहिँ मैले सागर भाइको मोबाइलबाट भ्लग हानेको छु, किनभने मेरो मोबाइल अलिक त्यस्तो क्वालिटी छैन नि त। सागर भाइकोबाट हालेँ अहिले।
Thank you for using my device.
हाल्ने हो।
ए ठुलो
Thank you होइन। आज चाहिँ मलाई सागर भाइले भिडियो गराउन दिएको छ मोबाइल।
I am very proud feel भइरहेको।
Thank you भाइ।
भिडियो चाहिँ लाइक गरिदिउँ होइन, च्यानल सब्सक्राइब सकेसम्म सेयर पनि गरिदिउँ।
ल अब हामी चाहिँ देखाउँछौँ। हाम्रो चाहिँ रेखा र सगुन भन्ने भान्जी नाच्दैछ टक्क लाएर। यता यो के भन्छ त्यो बजाउने के हो है?
पियानो।
पिएन बजाउने चाहिँ बसन्त सर।
यो टोलीभन्दा अरू सबै दल छ।
हाम्रो क्यामेराम्यान सुजन देखियो, क्यामेराम्यान है टक्क लाएर हाम्रो मोती माविको यो डान्स गर्ने ठाउँै भएन कि राम्रो। भाइ कलेजमा चाहिँ केटाहरूले बाजा बजाउन सिक्दैछ भर्खर होइन, फर्स्ट टाइम स्टार्टिङ मोती माविमा। टक्क म चाहिँ देखाइदिन्छु भिडियोहरू।
मान्छे भएन हाम्रो, अब त्यसलाई पनि सिक्नै पर्छ। साथीहो, जन्मसाथमा हामीले पञ्चबाजा सबैको धुन निकाल्नेछौँ। यसै गरी प्रमुख अतिथि, क्रमिक रूपमा विशेष अतिथि लगायत सम्पूर्णलाई म ताली बजाइदिनु सबैले। नाच्ने भए नाच्नुहोस्, नाच्न नि पाइयो है।
सो हाम्रो चाहिँ बाजामा नाच्दै हुनुहुन्छ मिस म्याडम। जानु तपाईँ जानु, जानु जानु, सबै जानु जानु जानु। केटाहरू हाम्रो चाहिँ होइन मोती माविको मिस र सरहरू नाच्दै हुनुहुन्छ टक्क लाएर। म देखाइदिँदैछु हजुरहरूलाई बाजाको तालमा टक्क।
नेपाली भाषा, साहित्य, संस्कृति, इतिहासलाई
त किन गएनस् त? जानु पर्थ्यो त।
नाटककारले मोती मावि राख्यो।
हाम्रा दुईटा चाहिँ डान्स गर्न गएनन्, नाच्नु जानुपर्छ त।
एक एक
टक्क सबै नाचे हाम्रा कलाकारहरू।
बिस्तारै बिस्तारै मोतीराम
हाम्रो टक्क यो साइड चाहिँ
दिशामा अगाडि बढिरहेको छ, अझै बढोस् भन्ने हामी सबैको
होइन, टक्क खाना बन्दैछ खाजा। हाम्रो गीत गाउने कलाकार
भट्ट युवा कवि
केटाहरू त गयो। ल हाम्रो सरले लहरिदिनु भयो।
जम्मा 30 वर्ष बाँच्नु भएको थियो उहाँ। उहाँको बारेमा छोटो केही
आज हामीले 59औं को अवसर पारेर यो स्मृति मोतीराम पुण्यतिथि राम भट्टकै नामबाट भएको
सो हाम्रो कलेजमा चाहिँ कति 3वटा कार्यक्रम रहेछ। एउटा मोतीराम भट्टराईको
हाई।
कारणले आज यो वार्षिक उत्सव मनाउन
जन्मदिनको, हाम्रो रिता नाच्न पाइयो कि नै?
म नाच्न पाइनँ, गीत गाउन पाइनँ,
किन
गइरहेका छौँ।
म क्यामराम्यान बस्थेँ।
पनि पाएन न लेख कारण।
यसमा
सीमा गीत गाउन
त्यही त जेउमा।
मोतीराम भट्टराईले 159औं जन्म जयन्तीको अवसर पनि हो र यस सन्दर्भमा मोतीराम भट्टको सामान्य जीवनीको बारेमा म केही भन्न गइरहेको छु।
पाइयो? ठिक छ, नाच्न पाइएन न। ल जा ल जा। सो हाम्रो उसमा मोती मामीमा चाहिँ 3वटा कार्यक्रम रहेछ। टक्क मैले पनि भर्खरै देखाएँ कि एउटा वार्षिक उत्सव, एउटा चाहिँ सामाजिक परीक्षण भेला रहेछ, एउटा चाहिँ मोतीराम भट्टराईको टक्क जाँदैछ।
उहाँको जीवन धेरै छोटो समयमा धेरै उपलब्धि भएको समय हो।
ब्याग हामीले पोल्यो।
हामीले पनि हामी अमर हुन सक्छौँ भन्ने कुरालाई ख्याल गर्दै म उहाँको जीवनीको संक्षिप्त रूप वाचन गर्दैछु। मोतीराम भट्ट 1923 भदौ 25 गते आचार्यका रचनाहरूलाई खोजेर अध्ययन गर्नुभयो र अध्ययन गरिसकेपछि उहाँले ती भानुका कृतिहरूलाई उहाँले बनाएर ससना ग्याङलाई उहाँले प्रकाशन र सम्पादन निर्वाह गर्दथे।
हाम्रो ग्याङ गयो टक्क लाएर चट्ट लाएर होइन, टक्क आइगयो। हामी टक्क जाँदैछ।
भारत जीवन थापा खण्डबाट नेपाली भाषाका पुस्तकहरू पनि उहाँले छपाउनु भएको
देखिया छौ के? ल टक्क जाँदैछौँ होइन।
भ्लगर बनेर पुरा यति यति बाह्र बजी लिएर सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
देखिन
तर कालो देखिन्छ भाइ।
ल फेरि भन होइन, राम्रो क्यामेरा।
सबैजनाले लाइक गरिदिनु होला।
ल हाम्रो बा के पुग्यो अरे तिमीले? ढोका
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा म अल्झेछु तिम्रो सासैमा। नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा म अल्झेछु तिम्रो सासैमा। नसालु तिम्रो आँखैमा हराइसके म हेर न।
बाट आवश्यक
हेलो गाइज, हजुरलाई मैले एउटा कुरा भन्न चाहन्छु।
यसमा चाहिँ सुझावहरू हामीले चाहिँ लिनेछौँ र यसमा व्यापक तपाईँहरूले छलफल गर्नुहुनेछ।
उहाँहरूको चाहिँ आइसकेको छ, तर हाम्रो भाग आएको छैन, किनकि हामी खाना हुँदैन, हामी परिरहेको छ। कस्तो दिनमा यो कस्तो दिनमा यस्तो भोज दिइरहने, स्कुलमा यस्तो खाना खाने गरी यस्तो
यो अन्तर्क्रिया कार्यक्रम हो, तपाईँहरूले यसमा आफ्ना विचारहरू ल्याएर प्रस्तुत गर्न पाउनुहुनेछ र त्यही आधारमा यो प्रतिवेदन पारित गरिन्छ र यो आवश्यक छलफल हजुरहरूले गर्नुहोस् भन्दै म यो प्रतिवेदनबाट यही सक्दै
ओए यता देखा त। टक्क हाम्रो यता चाहिँ खाजा खाँदैछन् होइन, टक्क कार्यक्रम सकिएपछि।
हाम्रो स्कुलमा कार्यक्रम थियो होइन, त्यो कार्यक्रम
दिन्छौँ। र हाम्रो यहाँ जलपानको कार्यक्रम पनि सुरु भएको हुनाले यहाँ विद्यार्थीहरूले मलाई यहाँ नाच देखाउन हैरान पारिरहेको छन्।
सकिन सकिन आँटिसक्यो।
अझै हाम्रो थुप्रै मन्तव्य शुभकामनाका कार्यक्रम पनि छन्।
हाम्रो मिसहरू राम्री राम्री मिसहरूले बसेर खाइरहनु भएको छ, पोज दिनु त।
यसै बिचमा मैले हाम्रो शान्त सरले एउटा कविता के सुनाउँछु भन्नुभएको छ, मैले उहाँलाई यहाँ मञ्चमा आफ्नो प्रस्तुति गरिदिनलाई अनुरोध गर्दै,
अनि यहाँ चाहिँ अभिभावकहरू खाना ल्याइरहनु भएको छ। हाम्रो नानी, मैले उहाँहरूको अब उहाँहरूको भिडियो भाग कत्र
जसको नृत्य चाहिँ एकदमै छोटो नृत्य हो, मैले बिचमा राख्ने लगाउनेछु।
मजा मानी मानी खाइरहेको छन्, आफू त खानै पाइन्न, के गर्ने।
ल पछि तयारी गरेर छिट्टो बस्ने।
हजुर
प्रस्तुति धेरैमा 5 मिनटभन्दा बढीको हुने छैन।
यहाँ सबभन्दा ठुलो भाग कसको भन त नानी?
शान्त गेवाली सर।
मासु त होइन, त्यो के भन्छ त्यसको नाम? नाइ, अडरको दाल।
होइन होइन, ओ राजमाको दाल खाइरहनु भएको छ उहाँहरूले, मासु मानी मानी।
होइन, राजमाको दाल।
गाइजहरू, डान्सरहरू उता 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 छन् डान्सरहरूको खिच्ने र देख्न सक्नुहुन्छ डान्सरहरूलाई।
ओ डान्सहरू।
ओइ खतरा जुम हुँदो रहेछ भाइ यो त। हाई गाइज, हजुरहरूलाई स्वागत गर्न चाहन्छु म यो। सुन्नुहोस् गाइज, हजुरहरूले हाम्रो स्कुलमा देख्न सक्नुहुन्छ कति भुक्करहरू बसिरहेको छन्। भुक्करहरूलाई देखाऊ, भुक्करहरूलाई यता यता भुक्करहरूले सबै खाइरहेको छन्। ओ यत्रो यत्रो थालमा लिएर आइरहेछन् गाइज, खतरा खतरा भुक्करहरू छन्, देख्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तो खाना खान मन लागेन, सो मेरो क्यामराम्यानलाई नि खान मन लागेन, हामी रिटर्नले खाएको छैनौँ। म मेरो क्यामराम्यानलाई देखाउँछु। क्यामराम्यान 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 नाच्नु त।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा म अल्झेछु तिम्रो सासैमा। नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको फाकैमा म अल्झेछु तिम्रो सासैमा। नसालु तिम्रो आँखैमा हराइसके म हेर न।
सो गाइज हाम्रो प्रोग्राम सकियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ कश्यप र म चाहिँ घर फर्किँदैछौँ। बिहान हामी 9 बजी गएको, बल्ल 4:30 भयो क्या, बल्ल घर फर्केको छौँ। अब घर फर्केर कपडा चेन्ज गर्नु पऱ्यो। सो त्यही हो, त्यसपछि खाना खानु पऱ्यो। ल सो आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि आफ्नो मनमा लागेको कुरा पनि कमेन्ट गरिदिनु होला, भिडियोमा के कमी छ भनेर। आजको भिडियो चाहिँ यति नै, फेरि पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरू नै आइहाल्नेछु। सो आजको भिडियो चाहिँ एन्ड।